नमस्ते, it's me Raksha Shrestha. You are watching Yoho Connection only on Yoho TV HD. र मेरो साथमा हुनुहुन्छ योहो टिभीको एकदमै स्पेसल मान्छे। उहाँलाई त म देखाइ नै हाल्छु, त्योभन्दा अगाडि मनोरञ्जन गराउने छु यो म्युजिक भिडियोबाट। Welcome back after this beautiful song. र मैले अघि नै भनिसकेकी छु, मेरो साथमा आज हुनुहुन्छ योहो टिभीको एकदम स्पेसल मान्छे भनेर, र उहाँ हुनुहुन्छ पासाङ लामाजी।
Alright, thank you Raksha. Welcome चाहिँ मलाई रक्षाले गराएको छैन, तर because अब हामी चाहिँ we are colleagues, we work for Yoho TV HD, अनि we are back after certain gap र त्यसले के प्रुभ गर्छ भने we wanna do something good in future, right? So Raksha भर्खर भनौँ न अस्ट्रेलिया टुरबाट पनि आयो, and I think Australia tour I think रक्षाको राम्रो नै भयो जस्तो लाग्यो मलाई पर्सनली।
एकदम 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 राम्रो भयो। म यो लाइभ मार्फत चाहिँ अस्ट्रेलियामा जति पनि हुनुहुन्छ नि, जो पनि अब हाम्रो रोमस, रिचा, रेशमीहरू सबैजनाले चाहिँ मेरो लागि चाहिँ एकदमै टाइम निकालेर मेरो लागि चाहिँ घुमाइदिनु भएको छ। एकदमै thank you भन्न चाहन्छु। अनि पासाङ दाईसँग चाहिँ आज हामी चाहिँ योहो टिभी को फ्युचरको बारेमा चाहिँ कुराकानी गर्नेछौँ।
अलराइट, त्यही हो, हामी चाहिँ पर्सनली अब आज we are not the host of यो के अरे यो कनेक्सन चाहिँ स्पेसली, किनभने आज चाहिँ we thought अब we are coming after long time होइन, अनि केही न केही चाहिँ गरौँ हामी भनेर चाहिँ हामी म र रक्षाले चाहिँ we plan will do it today र will talk about our future shows, जस्तो पिवाल सो भयो र रक्षाको let support पनि अब यो टेलिभिजनबाट अब नेक्स्ट विकबाट अन एयर हुँदैछ। Will be talking about this stuffs होइन। र रक्षालाई चाहिँ विशेष गरी अस्ट्रेलियामा धेरै धेरै साथीहरूले सपोर्ट पनि गर्यो, अघि आएर सुनाइ पनि रहेको थियो रक्षाले हामीलाई पर्सनली, एन्ड I think सबैजनाले
मैले अस्ट्रेलियामा गएर पासाङजी मैले सुट पनि गरेको थिएँ होइन। त्यो त्यतिखेर चाहिँ लाइक हामीले जुन योहो टिभीमा गरेको थियौँ नि यो युथको आवाज, त्यस्तै टाइपको सुट गरेको थिएँ मैले। एकदमै हाम्रो पासाङजीलाई चाहिँ एकदम मिस पनि गरेको थिएँ।
त्यो फेजमा रक्षाले मलाई ट्याग पनि गरेको थियो, माइकले मलाई कहीँ पनि छोड्ने भएन भनेर। एन्ड I think आज जे जस्तो छ सर्टन कुराहरू I think उसको आफ्नो पर्सनल कुराले पनि सी is on top होइन, र अब यो टेलिभिजन एचडीले पनि सर्टन कुराहरूले गर्दा रक्षालाई सपोर्ट पनि भइरहेछ, रक्षाको थ्रुबाट पनि सबैजनाले खुसी पाइ पनि राखेको छ होइन।
एकदम मिस गरेको थिएँ मैले त्यतिखेर चाहिँ।
र let support जुन उसको प्रोग्राम आउँदैछ it's about के को बारेमा हो, हामी बिस्तारै भनी पनि हाल्छौँ होइन रक्षा।
म अर्को कुरा पनि जोड्न चाहन्छु, म हाम्रो पासाङजीलाई चाहिँ एकदमै हृदयबाट नै धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले चाहिँ मलाई यो प्रोग्रामको लागि म कहिले अलिकति पनि रेडी थिएन कि मैले कहिले पनि गरेको पनि थिएन, अनि उहाँले बोलाउनु भएर अनि तैँले गर्नु, म गर्दिनँ गर्दिनँ भन्दै थिएँ नि त।
यहाँ
सो उहाँले चाहिँ यति यति धेरै सपोर्ट गर्नुभयो नि, त्यसको लागि एकदम thank you भन्न चाहन्छु।
धन्यवाद होइन। Okay, we have somebody online. हामी चाहिँ अब कस्तो हुन्छ यो कनेक्सनको हामी होस्ट होइन, तर कल लिन पाउँदा I think we are happy as well होइन। So let's take a caller.
So हामीसँग कलर आइसक्नु भएको छ। हेलो
हेलो।
हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँबाट को बोल्नुभयो होला?
म किर्तिपुरबाट आलु भाइ बोलेको हो।
हजुर, किर्तिपुरबाट।
हजुर।
सरी, मैले तपाईँको नाम अलिकति क्लियरली सुनेन, हजुरको नाम के भन्नुभएको?
आलु भाइ।
आलु भाइ,
ओ आलु भाइ।
हजुर हजुर।
यहाँ
ओहो आलु भाइ, अनि होइन नि त, एकदमै भोइस चेन्ज गरेर बोल्नु भयो नि त सन्चै।
होइन, यो काठमाडौँ छिर्देखि रुगा मर्कीले लास्ट बिजुक बनायो, त्यही भएर हो।
हजुर, ए भनेपछि तपाईँले किर्तिपुर आइराख्नु भएको छ?
अँ, यहाँ किर्तिपुरमा छ अहिले।
ए के को लागि होला, स्पेसल के काम?
स्पेसल त्यस्तो केही काम भएन, जस्ट घुम्ने चोभार चोभार।
ए अनि आरामै हुनुहुन्छ? कस्तो कस्तो भइरहेछ?
हजुर, एकदम आरामै।
कतिको लागि आउनुभएको?
हजुर।
कतिको लागि आउनुभएको किर्तिपुर?
अँ, म त पुरै ड्याङड्याङ, अब यतै जब गर्नु परेकोले अब भनौँ न।
ओ यतै जब गर्न थाल्नुभएको?
यतै जब गर्ने अरे। ओके,
अब यहीँ ट्रान्सफर भयो, अब यतै गर्ने।
ए अनि तपाईँलाई म आज आउँछु भनेर थाहा थियो, किनभने म धेरै पछि आएको हो नि त। सो
अँ, थाहा थिएन मलाई, त्यत्तिकै 5-5 चाहिँ थाहा थियो, त्यही भएर फोन गरेँ।
हजुर, कतिको कल गरिराख्नु भएको थियो नि म यहाँनिर उपस्थित नहुँदाखेरि पनि।
होइन, पहिला चाहिँ अब जस्तो तपाईँले अपडेट हाल्नुहुन्थ्यो र बिर्स्या हुन्थ्यो, प्रायः याद हुँदथ्यो अनि गर्थेँ, बट आजभोलि त अब अपडेट पनि हाल्नुहुन्न अनि होइन, त्यो भएर थाहा पनि हुन्न।
हजुर
गर्नु त गर्छु म, सम्झिरहेको हुन्छु यो कनेक्सनलाई, one of my favourite होइन program.
हजुर, Thank you, thank you, thank you so much. अनि कृतिपुरको एकदम स्पेसल नेवारी खाजा खानुभयो कि भएन त? नेवारी कृतिपुरमा त एकदम स्पेसल हो नि त।
अब खाना लागेर, अब एकछिनमा खाना लागेर, वेटिङ फर समवन।
हजुर।
अनि हजुरहरूले खानुभयो?
ए अँ, हामीले चाहिँ अब खाइसकेको छु होइन, अब फेरि पनि खानेवाला छु। पासाङ हाम्रो आज चाहिँ मेरो साथमा चाहिँ पासाङजी हुनुहुन्छ, तपाईँले चिन्नु नै हुन्छ होला होइन?
ओ पासाङ दाई दर्शन।
Thank you, thank you. मैले यो आलु भाइको बारेमा चाहिँ म चाहिँ अब होस्ट त होइन यो कनेक्सनको होइन। आज चाहिँ हामी चाहिँ अब यो टेलिभिजनको फ्युचर प्लान्सहरू र के के प्रोग्राम्सहरू आउँदैछ भनेर जानकारी दिनको लागि म र रक्षा चाहिँ आज we plan it होइन।
हजुर हजुर
र अनि रक्षा जब जब आउँथ्यो सोमा अनि आलु भाइको चाहिँ हामीले
हजुर
फर्स्ट कलर आलु भाइ, अनि अर्को पनि हुनुहुन्छ है, मैले त्यसको नामै
फर्स्ट कलर भनेर थाहा थियो मलाई।
हजुर
बिर्स्यो, त्यो मङ के।
एक दुईजना हुनुहुन्छ तर आफू पनि त्यो एकजना कलर मध्येमा पर्नुहुन्छ होइन। एन्ड तपाईँको नाम मेरो मन मस्तिष्कमा छ।
हजुर हजुर,
एन्ड त्यही हो, अब कृतिपुरमा बसिराख्नु भएको रहेछ, कोही साथीको लागि हो कि साथीनीको लागि चाहिँ वेट गरिराख्नु भएको, अलिकति जानकारी पाऊँ न त।
thank you so much दाइ। होइन, साथी पनि साथिनी पनि दुइटै बोथ। म साथीहरूलाई पर्खिरहेको यहाँ आउँदै हुनुहुन्छ उहाँहरू, अनि बेलुका कहाँ जाने भन्ने प्लान हो हाम्रो, त्यति नै हो खास केही।
ए हजुर, ए ओके, जतै जानुहुन्छ मजाले इन्जोय गर्नुहोस् होइन, लाइफलाई बेटर गर्नुहोस् र दुःख नहोस् फ्यामिलीलाई है, त्यति मात्रै भन्न चाहन्छु।
हजुर हजुर, thank you so much.
Enjoy with your freedom होइन। र अलिकति त्यो हुन्छ नि, अलिकति अब केही नराम्रो गरिहाल्यो भन्ने बित्तिकै फ्यामिलीलाई हर्ट हुन्छ नि त, त्यो बाहेक अरू तपाईँ जे जे गर्नु मन लाग्यो खुलेर काम गर्नुहोस् है त।
हजुर हजुर, एकदम हुन्छ, हस् दाजु।
केही छ रक्षालाई भन्नुपर्ने? अब रक्षा धेरै पछि ब्याक भएको छ।
धेरै पछि आज के कुराकानी भयो।
रक्षाजीलाई खासै के भन्ने, अब पहिलाभन्दा अलिक धेरै राम्रो हुनुभएछ।
ओ thank you.
मैले देखेको थिएँ फोटोहरू,
अलिकति म चाहिँ अस्ट्रेलिया गएर आएर अलिकति मोटी भए जस्तो लागिरहेको छ कि, सबैले अफिसमा त्यही भन्नुभएको छ नि त, हो आलु भाइजी म मोटा हो
अब युथको आवाजमा जानुभयो अरे यता छोडिदिइहाल्नुभयो होइन, अब ठिकै छ होइन,
होइन। लेट्स सपोर्टमा गएर, लेट्स सपोर्टमा अब म यहाँ स्टार्टिङ यहाँबाट नै म स्टार्ट गर्दैछु let's support चाहिँ यो टिभीबाट नै चाँडै नै होइन।
ठिक छ, एकदम राम्रो छ। पासाङ दाईको कन्सेप्टहरू मलाई मनपर्छ, एकदम राम्रो हुन्छ उहाँको, फलो गर्छु म पासाङ दाईलाई।
ए धन्यवाद हजुर, धन्यवाद। यति मलाई म जस्तो मान्छेलाई फलो गरिदिनु भयो, I'm very thankful तपाईँलाई है, एकदम खुसी छु।
हजुर
र आलु भाइ अब एउटा म्युजिक भिडियो बजाउँछौँ होइन,
को कसलाई डेडिकेट गर्न
हजुर।
कसलाई डेडिकेट? या
चाहनुहुन्छ म्युजिक भिडियो?
यो गीत चाहिँ फर्स्ट अफ अल यो कनेक्सनसँग जोडिनु सम्पूर्ण दर्शकवृन्दहरूलाई, अनि पासाङ दाई अफकोर्स तपाईँलाई म सधैँ सम्झिरहेको हुन्छ, अनि रक्षाजी, अरुणजी, क्रिस्टिनाजी,
धन्यवाद, धन्यवाद
Thank you.
हाम्रो सम्पूर्ण त्यहाँ कार्यरत गर्नुहुने सम्पूर्ण भनौँ न स्टाफहरूलाई, अनि त्यसपछि स्पेसली किरण दाईलाई छु सुनिरहनु भएको
हजुर।
किरणको नाम चाहिँ नछुटिने भयो कि।
छ भने दाईलाई चाहिँ एकदमै होइन स्पेसल दाईलाई चाहिँ सबैलाई।
ओके ओके,
ल हाम्रो तर्फबाट चाहिँ तपाईँलाई
हस्, thank you so much दाई।
ल बाई बाई, कल गर्दै गर्नु होला आलु भाइजी।
हस्।
ओके,
अब हामी के गर्छ थाहा छ, अब हामी गीतमा जान्छौँ। रक्षा is the one जसलाई चाहिँ अब एउटा राम्रो गीत लाइन्ड अप छ होइन। I think रक्षाले चाहिँ यो गीत मन पनि पराउँछ होला। सो लेडिज एन्ड जेन्टलमेन, अहिलेको लागि यो म्युजिक भिडियो इन्जोय गर्नुहोस् र त्यसपछि हामी आफ्नो let's support, PYL so र फ्युचर प्लान्सको बारेमा थोरै कुराकानी गर्छौँ। अहिलेको लागि enjoy this music video. We both will be right back. Welcome back ladies and gentlemen after the short break. हेर्दै हुनुहुन्छ Yoho Connection. It's me Pasang Yonjan Lama and I'm not the host of Yoho Connection. आज चाहिँ हामी we gonna talk about हुन्छ नि, we gonna talk about हाम्रो फ्युचर प्लान्स यो टेलिभिजनको। रक्षा पनि मसँग छँदैछ होइन। रक्षा र मेरो आज प्लान थियो कि will be together भनेर होइन। र हामी छोटो मिठो कल लिन्छौँ, कल धेरै आइ पनि रहेको छ, छोटो मिठो मात्रै कुराकानी गर्छौँ।
छोटो मिठो मात्र, एकदमै छोटो मिठो।
Okay Raksha,
hello
hello,
hello, नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट को बोल्नुभयो होला?
म कपनबाट।
कपनबाट साङबोजी।
हजुर।
सन्चै हुनुहुन्छ? अहिले भर्खर मैले हाम्रो पासाङजीसँग नै कुरा गरिरहेको थिएँ, तपाईँको फर्स्ट कलर चाहिँ तपाईँ हुन्छ भनेर, तर आज चाहिँ आलु भाइजी भयो नि त। अनि आरामै हुनुहुन्छ? कति धेरै पछि भयो होइन हाम्रो कुराकानी।
हजुर।
अनि सन्चै?
हजुर, आरामै छु।
अनि के गर्दै हुनुहुन्छ? कसरी चल्दैछ तपाईँको लाइफ? आजको दिन कसरी गयो? एकदम आज छोटो मिठो मात्रै।
आज अब कस्तो भने अब अस्ति इन्डिया गएको थिएँ, इन्डियाबाट फर्केर अब छुट्टी।
ए हजुर, मैले तपाईँको पिक्चर्स देखेको चाहिँ थिएँ घुम्नु गएको।
एकचोटि आगे
हजुर।
अनि कस्तो भयो त तपाईँको भ्याकेसन?
भ्याकेसन भन्नाले अब एजुकेसन टुर जस्तै हो।
हजुर।
Advertisement tour.
हजुर।
स्याङ्गुजीसँग त मेरो अस्ति पनि भेटघाट भयो, तपाईँ यो टेलिभिजन आउनु भएको थियो है एकचोटि।
हजुर हजुर हजुर।
या हामीले किनभने अब तपाईँको रक्षासँग पनि भेटघाट गर्नुको लागि आउनु भएको थियो होइन,
हजुर।
त्यतिखेर त्यस ए अँ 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 तपाईँले
अनि मैले पनि भेट्ने मौका पाएको थिएँ यहाँ।
हजुर।
चिन्नुहुन्छ होला नि हाम्रो पासाङजीलाई, पासाङजीलाई चिन्नुहुन्छ होला नि साङ्गोजी।
हजुर। ह्यान्डसेक गरेको थियो।
ह्यान्डसेक गर्नुभएको थियो। म अफिसियली किनभने अब यो कनेक्सनको होस्ट होइन म, होइन
ए ह्यान्डसेक। हजुर।
हजुर।
म मेरो रेस्पोन्सिबिलिटी बेग्लै नै छ। आज त्यही विषयमा आज हामी कुराकानी गर्नको लागि आयो, तर पनि कलर्सहरूको कल आउँदाखेरि we don't disappoint हाम्रो कलर्सहरूलाई होइन, त्यही भएर स्याङ्बाजी अब रेगुलर रूपमा कल गर्नु होला।
हजुर।
रक्षा पनि आएको छ होइन, सो रक्षाको माया सधैँ तपाईँहरूको लागि छ ओपन रूपमा है।
हजुर। ओके।
अनि साङ्गोजीलाई लोसार पनि आउँदैछ क्यारे होइन?
ओके।
लोसार हो क्यारे होइन?
या आज लोसार हो, सो ह्याप्पी ह्याप्पी लोसार तपाईँलाई।
आज लोसार हो? ह्याप्पी लोसार।
ल सर भोलि। हजुर।
भोलि हो, भोलि कि आज?
ह्याप्पी सर। हजुर। भोलि हो भोलि।
मलाई चाहिँ एकदम मनपर्छ है त्यो खाप्से, खाप्से चाहिन्छ है लोसारको खाप्से।
भोलि, ओके।
हुनु त हाम्रो पासाङजीको पनि त होला नि लोसार होइन?
आज यसपालि हाम्रो तामाङ लोसार गइसक्यो, शेर्पा लोसार हो होइन।
ए शेर्पा लोसार हो।
सो ग्याल्पो लोसारको सबैलाई शुभकामना पनि छ होइन, र खाप्से लिएर आउनुहोस्,
हजुर। हजुर।
मलाई चाहिँ खाप्से चाहियो है।
खाप्से लिएर आउनु पर्यो होइन त स्याङ्बोजी,
ओके।
ल्याउनु हुन्छ नि? ल भोलि हामी वेट गर्छौँ है त।
भोलि मेरो सुट छ, भोलिबाट 2-3 दिन सुट छ, त्यसपछि चाहिँ फ्राइडे
ए ओके, फ्राइडे लिएर आइदिनुहोस् खाप्से, हुन्छ?
अब हेरौँ टाइम भयो भने आउँदैन।
टाइम भयो भने चाहिँ ठिकै छ, टाइम भयो भने ल्याइदिनुहोस् न।
ठिकै छ, ओके ओके स्याङ्बोजी, हामी छोटो मिठो कुराकानी गर्छौँ आज चाहिँ होइन, हेर्नु होला यो कनेक्सन एन्डसम्म हामी के के लिएर आउँदैछ त्यो विषयमा कुराकानी गर्छौँ।
हजुर।
सो एउटा गीत बजाउँछु, कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर। यो गीत चाहिँ अब स्पेसली तपाईँलाई,
Thank you yeah, thank you very much.
अनि त्यहाँदेखि रक्षाजीलाई, अनि त्यहाँदेखि अरुणजी,
Thank you so much.
Okay,
अनि अर्को को हुनुहुन्छ, को छ अरे
Christina छ, श्रेया छ, अनि यशोदा छ
अनि
Yashoda, हाम्रो यो कनेक्सनको
होइन।
सबैलाई अनि ह्याप्पी लोसार भनेर अनि इन्जोय
सबैजना
ओके, ह्याप्पी लोसार, टासी
गर्ने।
ह्याप्पी लोसार, कल गर्दै गर्नु होला।
देले, टासी देले,
Okay, bye bye.
Bye Bye.
bye bye, thank you. Okay, जस्तो अब आज कलरसँग छोटो मिठो कुराकानी मात्रै भइरहेछ। Okay, we will talk about हाम्रो सोजहरू, किनभने टाइम छ, किनभने धेरै कल चाहिँ हामीले लिन सक्दैनौँ आज। Okay Raksha, you're being back with Let's Support होइन, किनभने यो युथको आवाज तपाईँले गर्नुहुन्थ्यो, एउटा ट्र्याकमा पुऱ्याउनु भएको थियो, त्यसको लागि विशेष गरी तपाईँलाई धन्यवाद छ।
हजुर,
फेरि एउटा कल आइसकेको छ, छोटो मिठो मात्रै कुराकानी गर्छौँ, ब्याक टु ब्याक कल्सहरू आइरहेको छ, हामीले केही कुराकानी राख्न पनि पाएको छैनौँ। कल्स लिएन भने फेरि हामी रुड भए जस्तो पनि हुन्छौँ। So will take another caller.
त्यही भएर हामी कल लिनेछौँ पासाङजीले।
रक्षाजीले।
हेलो नमस्ते।
साँचो माया गर्छु तिमीलाई, ख्याल ख्यालको होइन। तिमी बाहेक यो संसारमा मेरो कोही छैन। साँचो माया गर्छु तिमीलाई, ख्याल ख्यालको होइन। तिमी बाहेक यो संसारमा मेरो कोही छैन। सलाला सलाला पानी खोलीमा मन मेरो अल्झियो, मिठो बोलीमा सैला सलाला सलाला पानी खोलीमा मन मेरो अल्झियो, मिठो बोलीमा।
Thank you हजुर, thank you.
hello, thank you, नमस्ते
नमस्ते हजुर।
दुवैजनालाई नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
रुकु ढुङ्गाना, मकवानपुर गढीबाट।
ए हेलो रुकुजी, सन्चै हुनुहुन्छ?
ओके,
हजुर एकदम ठिक छु भने हजुरहरूको के छ?
एकदमै सन्चै। मैले त गीत सुन्दाखेरि अलिकति तपाईँ हो कि जस्तो जस्तो चाहिँ लागिरहेको थियो, तर अलिकति म कन्फ्युज भएँ कि नामले।
तपाईँ रेगुलर कलर हुनुहुन्छ है यो कनेक्सनको?
हजुर, रेगुलर कलर हो।
म एकदमै कल गर्छु।
अहिले रेगुलर रूपमा गरिराख्नु भएको थियो?
आजभोलि चाहिँ अलिक धेरै नै भयो नगरेको।
ओके ओके, आज ब्युटिफुल रक्षालाई देखेर कल गर्नु मन लाग्यो हजुरलाई?
होइन, उहाँ रेगुलर कलर नै हुनुहुन्छ यो
होइन, गरिरहेको छु
ए
कनेक्सनमा।
रक्षादीसँग नि तेस्रो पटक, अहिले चौथो पटक भयो होला कल
चौथो पटक।
म
गर्ने।
ओके ओके,
अलिकति भ्याकेसनमा थिएँ नि त, सो आज चाहिँ आयो धेरै पछि कुरा गर्नु पायो, खुसी लाग्यो रुकुजी।
हजुर।
के नाम, उहाँको नाम के भन्नुभयो?
रुकु
रुकु।
रुकु।
रुकुजी, तपाईँले जुन गाउनुभयो नि, एकदम मायाको गीत गाउनुभयो, कता अल्झिनु अल्झिनु लाग्यो जस्तो लाग्यो मलाई पर्सनली मायाको कुरामा, हो साँचो हो?
हजुर।
भन्नुहोस् त, कतै कतै अल्झिनु भएको छ तपाईँ मायाको केसमा?
छैन है,
होइन, अल्झिसकेँ म त, म्यारिड हो म अनि।
पहिला अल्झिसकेको हो।
अल्झेर अल्झिराख्नु भएको छ कि झरिसक्नु भयो? भन्नुहोस् त,
हजुर, सबै अल्झीको राम्रो हुन्छ अरे के?
अल्झिराख्नु भएको छ?
ल बेस्ट विसेस राम्रो होस् होइन, किनभने मायामा यति जेलसम्म अल्झिनु भनेको अहिलेको जमानामा सल्युट पनि गर्नुपर्छ हामीले है, होइन?
हो नि।
र तपाईँको यो अल्झिराख्नुहोस् र हाँगाहरू अझै फैलियोस् तपाईँको होइन। हाम्रो शुभकामना तपाईँलाई है त।
हस् हस्, धन्यवाद।
अनि रुकुजी आरामै हुनुहुन्छ? कहाँ हुनुहुन्छ अहिले?
आरामै, म यहीँ मकरानचुलीमै छु।
हजुर?
मकरानचुलीमै छु।
ए ए ए अनि यसो
मकवानचुलीमै हुनुहुन्छ अरे उहाँ। ओके
मकवानपुर गढी भन्नाले मकरानचुली हो नि त ठाउँको नाम त हाम्रो।
ए अनि यसो काठमाडौँ आउने विचार चाहिँ छ कि छैन नि?
ओके ओके
काठमाडौँ आउँदाखेरि त भेट्नुपर्छ है रुकुजी।
हस्, भइहाल्छ नि, म आउँछु अलि पछि। मेरो दाईको घर पनि काठमाडौँमै छ नि त,
ए ओके
हजुर,
भदौमा आएको थिएँ अनि त्यसपछि चाहिँ आएको छैन।
हजुर,
हाम्रो अफिस चाहिँ केएल टावर चाबेल हो, 5th फ्लोरमा है। अहिले नै एड्रेस भनिराखेको सजिलो हुन्छ नि त।
आएर आएर रक्षाजी भन्नुहोस् होइन, केएल टावरमा आएर यो टेलिभिजन भन्नुहोस्, फिफ्थ फ्लोरमा छ होइन।
हजुर,
अब तपाईँले हजुर
सबैलाई अहिले त प्रायः सबैलाई चिनिसकेँ नि त, बोलेर मात्रै भए पनि नभेटे।
तपाईँले टिभी हेरिराख्नु भएको छ कि यति कल गर्नुभयो?
होइन, टिभी हेरिरहेको थिएँ अघि, आलु भाइजीले कल गर्नुभएको नि हेरेँ, अर्को
ए
आलु भाइजी, हाम्रो रुकुजी, साङ्मोजी त हाम्रो यो कनेक्सनमा एकदम पपुलर हुनु भइसकेको छ नि त, रेगुलर कलर भएर।
कलरले कल गर्नुभएको।
थाहा छ कि छैन तपाईँलाई?
अनि अहिले चाहिँ बाहिर निस्केको कि रुममा राम्रो नेटवर्क आउँदैन नि त, फेरि फोन कट भयो भने त बोल्न पाइँदैन भनेर।
ए ओके ओके ओके। तपाईँ फेरि म चाहिँ यो कनेक्सनको लागि म चाहिँ नयाँ नै हो, तपाईँले मलाई देख्नु भएको छ होला, यो टिभीमा चाहिँ देख्नुभयो होला, तर यो कनेक्सनमा म फेरि तपाईँले मलाई अरुणजी भनेर ठान्नु होला फेरि।
हाम्रो हजुर
होइन नि, अरुणजीलाई त एकदमै प्रष्ट चिन्छु मैले।
ए ओके ओके ओके, ठिक, अरुणले पनि तपाईँहरूलाई एकदम मिस गरिरहेको छ है, त्यसरी भनिदिन्छु म।
अरूलाई त चिन्नुहुन्छ अरे, एकदम क्लियरली चिन्नुहुन्छ अरे।
ऊ विशेष कामले गर्दा अहिले बाहिर छ होइन, इन्डियामा छ।
हो, होइन, अरुणजीलाई त म एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु है। उहाँसँग अब पछि कुरा हुन्छ, प्रोग्राममा आउनुहुन्छ आउनुहुन्न, उहाँले मैले एउटा केही कविताहरू पनि लेख्ने गर्थेँ नि त, अनि एक दुईवटा उहाँलाई सुनाएको थिएँ कि उहाँले अझै लेख्नुहोस् राम्रो हुन्छ भन्नुभएको थियो।
हजुर
मैले उहाँले गर्दा मैले धेरै कविताहरू लेख्नलाई मलाई एकदम मन लागेर मैले लेखेको छु होइन।
हजुर,
हजुर हजुर,
उहाँले गर्दाखेरि मलाई एकदम देखाउँ देखाउँ जस्तो पनि भयो कि, त्यही भएर म धेरै धन्यवाद दिन चाहन्छु कि मैले लेखेको पुस्तक राम्रो।
ए नाइस। तपाईँ अरुण तपाईँको लागि एउटा इन्सपिरेसनलको उयो भयो, पिलर भयो होइन, त्यसरी लिउँ है होइन। अरुणले तपाईँलाई धेरै इन्सपायर गर्छ होइन होइन?
हजुर
मैले पनि सुनेको चाहिँ थिएँ एकचोटि कविता उहाँको, सुनाउनु भएको थियो होइन?
ए हो र, ओके रुकुजी, आज चाहिँ हामी अब टेलिभिजन हेर्नु होला, विशेष गरी रक्षाको नयाँ सोको विषयमा हामी कुराकानी गर्छौँ होइन, अनि कसरी यो टेलिभिजनमा के के आउँदैछ त्यो विषयमा कुराकानी गर्छौँ।
हजुर हजुर
अलिकति हामीले चाहिँ कलरहरू नलिने विचारमा थियौँ, तर फेरि नलिँदाखेरि अलिक रुड हुन्छ कि भनेर चाहिँ लिइहाल्यौँ, छोटो मिठो कुराकानी गर्छौँ
लिएर छोटो मिठो कुराकानी चाहिँ गरिरहेछौँ हामीले आज चाहिँ
है।
हजुर,
है।
ल माफ पाउँ है छोटो मिठो कुराकानी भएकोमा है है।
रुकुजी माफ पाउँ,
केही छैन, के भयो,
कल गर्दै गर्नुहोस् न है रुकुजी।
हस् भइहाल्छ नि।
ओके, Dedication को कसलाई दिन चाहनुहुन्छ?
हस्, thank you. डेडिकेसन, अहिले बज्ने गीत को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अब स्पेसली त हजुरहरू दुवैजनालाई,
Thank you so much.
धानको भात हजुर।
अनि यो टेलिभिजनको अब होल युनिटलाई भनौँ, विशेष गरी चाहिँ अब अरुणजीलाई, अनि अर्को अब नामै मैले सबैको बिर्सेँ,
हजुर, क्रिस्टिना, Christina
Christina, Yashoda,
यशोदाजी हुनुहुन्छ अनि अर्को
Yashoda, यहाँ क्रिस्टिना पनि छ, यशोदा पनि छ।
हाम्रो तर्फबाट, हामी दुईजनाको तर्फबाट, यो हो कनेक्सनको तर्फबाट,
सबसे कृष्णा, अनि सबैजनालाई एकदम मेरो घर परिवार, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झिन चाहन्छु।
हाम्रो तर्फबाट चाहिँ तपाईँलाई है।
ओके, thank you,
हस्
धन्यवाद, नमस्ते।
बाई बाई, धन्यवाद। कल गर्दै गर्नुहोला।
ओके, जस्तो okay, thank you, thank you.
हस्।
Okay, जस्तो अब कुराकानी अब हामी अब चाहिँ कल हामी अलिकति कम लिन्छौँ।
Thank you. Let's support, let's support.
ओके, let's सपोर्टको कुराकानी गर्दैछौँ, जुन चाहिँ अब चाँडै नेक्स्ट विकबाट चाहिँ we are having a show let's support, नामले नै धेरै कुरा भनिसकेको छ। त्यो विषयमा अलिकति रक्षाले केही भनिदिए बेटर।
हाम्रो यो let's support भन्ने चाहिँ हामीले पहिल्यै खिची पनि सकेको छौँ होइन। सो अब चाहिँ हामीले चाहिँ यो हो टिभीबाट चाहिँ अनियर गर्दैछौँ चाँडै नै। सुटिङ चाहिँ अब हामी चाँडै नै गर्दैछौँ। यो चाहिँ हामीले चाहिँ त्यो दुखी वृद्ध आश्रमतिर हुन्छ नि, त्यो दुखी बालबालिकाहरूलाई चाहिँ अब केही सहयोगहरू गर्ने, हामीले जति सक्छ त्यति सहयोग गर्ने हो, त्यस्तै प्रोग्राम नै हो हाम्रो let's support चाहिँ।
okay
अब हामी चाहिँ चाँडै नै सुरु गर्दैछौँ। अब हाम्रो पासाङजीले अब कहिले भन्नुहुन्छ, सुटिङ कहिले भन्नुहुन्छ त्यति बेला
ओके, म होइन सुटिङ अब चाँडै हुँदैछ, and then we decided कि अब चाँडैभन्दा चाँडै अलिकति फ्लोलाई बढाउँछौँ हामी, जस्तो दुखी असहाय व्यक्तिहरूको कुरा आएको छ होइन, अनि कसरी हामीले हुन्छ धेरै पैसा त हामी दिन सक्दैनौँ होला, धेरै हेल्प हामी गर्न सक्दैनौँ होला, तर सानो इनिसिएटिभले केही न केही चाहिँ हुन्छ नि कदम या भनौँ केही न केही चाहिँ फरक उहाँहरूको जीवनमा ल्याउँछ कि होइन। त्यति हामीले गर्दाखेरि कसैलाई एनर्जी आउँछ भने we will definitely do it होइन। त्यति मात्र हामीले लाखौँ पैसा दिन्छौँ, हजारौँ पैसा दिन्छ भने हामी कहिले खोक्दैनौँ पनि र खोक्न चाहँदैनौँ पनि, तर सानो सानो स्टेपहरू हामी चाल्न चाहन्छौँ।
जति सक्छ त्यति हामीले चाहिँ सहयोग गरेर उहाँहरूको मुहारमा चाहिँ अलिकति खुसी ल्याउन पाऊँ भनेर चाहिँ हामीले चाहिँ यो प्रोग्रामहरू चलाइरहेको छ। सो चाँडै नै हामीहरू चाहिँ सुटिङ गर्नेछौँ।
या सुटिङ गर्छौँ। र कस्तो हुन्छ नि, अलिकति जस्तो कुनै हामीले एउटा हुन्छ नि एकदम वृद्धलाई देख्यौँ होइन, एकदम अब कस्तो एउटा स्थितिमा देख्दाखेरि दुःख लाग्छ। तर उहाँलाई हामीले सानो, धेरै होइन क्या, सानो एउटा बिस्किट नै दिँदाखेरि पनि उहाँहरूको मुहारमा अर्कै धन्यवाद भन्ने शब्द जुन जब उहाँहरूको मुहारबाट आउँछ त्यो नै डिफ्रेन्स हाम्रो लाइफमा त्यो मुहारले ल्याउँछ क्या। मलाई चाहिँ पर्सनल त्यो फिल हुन्छ। अनि we thought यस्तै कुराहरूले चाहिँ हामीले एउटा खुसी पाउँछ भने we need to design this sort of show भनेर चाहिँ मलाई पहिलादेखि नै थियो क्या, होइन। And Raksha is already a part, होइन। अब रक्षाले I think रक्षाको जुन पर्सनालिटी छ, रक्षाको जुन वे अफ थिङ्किङ छ, किनभने रक्षासँग धेरैजना मान्छे कनेक्ट पनि हुनुहुन्छ, होइन। अनि कस्तो हुन्छ भने डेफिनेटली हामी अरू मिडिया, सबै मिडिया त भन्ने केही केही मिडियाहरूले चाहिँ पर्सनली, केही केही मिडियाहरूले चाहिँ डिरेक्टली हुन्छ नि यो नम्बरमा यस्तो गर्नुहोस् भन्नुहुन्छ, हामी त्यस्तो भन्दैनौँ। यो तपाईँहरूले हामीलाई बरु हामी सहयोग गर्न चाहन्छौँ भन्नुहुन्छ नि, या छैनौँ, या
तर हामी सहयोग मागेर पनि हिँडेको चाहिँ छैनौँ, तर इच्छुकहरूले चाहिँ मलाई पनि कन्ट्याक्ट गरेर हुन्छ, तिमीहरूले यस्तो यस्तो प्रोग्राम गरिरहेको छ, म पनि हेल्प गर्छु, के हो कता हो, सङ्घ संस्थाबाट खोलेको हो कि यताउति चाहिँ उहाँहरूले सोध्नुहुन्छ। हाम्रो चाहिँ त्यस्तो सङ्घ संस्था चाहिँ छैन होइन।
छैन छैन, It's all अब यो टेलिभिजन एचडी प्रेजेन्टेसन नै हुन्छ, होइन। र तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरू स्वयं तपाईँहरू नै आएर तपाईँहरूकै इन्टरभ्यू लिएर हामी चाहिँ तपाईँहरूसँगै जान्छौँ, या
जसले सहयोग गर्नुहुन्छ उहाँसँगै हामी लगेर चाहिँ त्यो इन्टरभ्यू पनि लिन्छौँ।
या या त्यसरी जान्छौँ। र थप विवरण या थप जानकारी हामी अब केही क्षणमा दिन्छौँ। अहिलेको लागि let's go for another music video. So guys, enjoy this video, will be right back. Alright guys, welcome back after that short wonderful music video. I was about to tell short break जुन म बानी नभएको किनभने I'm not the host of Yoho Connection. म जहिले पनि भन्ने गर्छु तपाईँहरूलाई, होइन, अघि पनि भनेँ मैले, right? I'm not the host and Raksha and me, we decided कि आज चाहिँ we gonna talk something about her new show Let's Support. अनि केही कुरा यो टेलिभिजनमा चाहिँ के कुरा नयाँ आउँदैछ भनेर चाहिँ थोरै जानकारी हामी दिन चाहन्छौँ। जस्तो Raksha is here, she is very silent अहिलेको केसमा, फेरि फोन बज्न थाल्यो जस्तो लाग्यो मलाई पर्सनली, होइन।
फोन आउनु चाहिँ थालिसकेको छु।
एउटा सानो कुरा, जस्तो सानो कुरा रक्षा लाइक हुन्छ नि, let's support गर्नको लागि how much excited are you personally?
म एकदमै एक्साइटेड छु, किनभने त्यो मैले जति पनि काम गरिरहेको छु त्योभन्दा अलिकति एक्स्ट्रा छ नि त। सो तपाईँले थाहा नै भयो होला, फर्स्ट एपिसोड खिच्दाखेरि नै म यति धेरै इमोसनल भएँ नि, यति धेरै रोएको थिएँ कि। सो अलिकति गाह्रो लाग्छ, किनकि दुखी आमाहरूलाई, जुन दुखी बालबालिकाहरूलाई देखिरहेको हुन्छ उहाँहरूलाई इन्टरभ्यू लिनु चाहिँ अलिकति म अलिकति चाँडै इमोसनल पनि भइहाल्छु नि त। सो अलिकति गाह्रो हुन्छ, तर राम्रो राम्रो रेस्पोन्स आइरहेको छ त्यो प्रोग्रामबाट चाहिँ।
Okay, रक्षालाई म अझै एउटा इमोसनल कुरा पनि गर्छु एकछिनमा, तर अहिलेको लागि कोही लाइनमा हुनुहुन्छ, छोटो मिठो कुराकानी गरौँ। नमस्ते, नमस्ते हजुर।
Welcome back to Yoho Connection.
Hello, नमस्ते हजुर।
सन्चै हुनुहुन्छ दाजु?
सन्चै छु हजुर, हजुरको शुभ नाम?
मेरो शुभ नाम भनेको तपाईँको प्यारो भाइ अभि राई।
Abhi, right, Abhi, yes, my brother, I know you personally है, मैले तपाईँलाई चिन्छु मजाले। तर म यो अब तपाईँले यो टिभीमा चाहिँ कमब्याकको लागि चाहिँ विशेष दिनुभयो होला होइन, कि यो कनेक्सन त मेरो सो होइन, तर we are talking about something good about Yoho TV नि त, त्यही भएर।
आज एकदमै सरप्राइज छु क्या म दाजु, तपाईँ क्या यो कनेक्सनमा आइदिनु भयो क्या।
यहाँ म चाहिँ खास यो कनेक्सनमा अब एज अ सिपी मैले चाहिँ हुन्छ नि केही कुराहरू राख्नुपर्छ होइन, र केही प्लान्सहरू छ त्यही विषयमा बोलिरहेको थिएँ। अब रक्षाको let's support आउँदैछ होइन, अब हामी बिग बक्स सो पनि ल्याउँदैछौँ होइन, अघि भर्खर हामी कुराकानी पनि गऱ्यौँ त्यो विषयमा पनि। अब नयाँ नयाँ चिज ल्याउनु पर्छ जहाँ चाहिँ हामीले दर्शकलाई एन्टरटेन गर्न सकौँ होइन, टेलिभिजनको प्रपर वेमा पोजिटिभ वेमा ब्रान्डिङ गर्न सकौँ भनेर चाहिँ we all are planning together होइन। अनि यही विषयमा चाहिँ आज हामी फिडब्याक लिन चाहन्छौँ। जस्तो तपाईँ एउटा यङ्स्टर हुनुहुन्छ, यङ हुनुहुन्छ, तपाईँलाई अभिलाई म पर्सनली चिन्छु, आउनुहुन्छ टाइम टाइममा यो टेलिभिजन होइन, भर्खर छोटो पिरियडमा चिनेको तर राम्रो बन्डिङ क्रिएट भएको छ। तपाईँ भन्नुहोस्, हामी जस्तो बिट बक्सिङ ल्याउँदैछौँ, let's support जुन हामी सोसल वर्क गर्दैछौँ, त्यो विषयमा चाहिँ तपाईँको चाहिँ धारणा के छ?
मलाई चाहिँ कस्तो लाग्छ भने दाजु, अब जहाँसम्म लाग्छ होइन, अहिलेको नेपालको युथहरूले कतिपय हिडन ट्यालेन्ट अन्डरग्राउन्डै छ, मान्छेहरूले कति पर्फर्मै गर्नु सकेको छैन, कति फ्यामिलीले सपोर्ट गरेको छैन, कति अब तपाईँको त्यत्तिकै ट्यालेन्टहरू मरेको छ।
हजुर हजुर
अनि जो अलिकति देखाउनु खोज्छ उनीहरू हाइलाइटमा आउँछ, तर त्यही समयसम्म मात्र टिक्छ, उनीहरू त्यस्तो साह्रो इन्थुजियास्टिक हुँदैन त्यो कुरामा।
हजुर,
तर जो इन्थुजियास्टिक हुन्छ तिनीहरू चाहिँ एकदमै अब के भनौँ र उनीहरूको
प्लेटफर्म पाउँदैन।
प्लेटफर्म पनि पाउँदैन। अनि एकदम घर परिवार हेर्दा हेर्दै उनीहरूको दिन जान्छ अनि त्यत्तिकै त्यत्तिकै ट्यालेन्ट हराउँछ क्या।
हजुर।
सो यो एकदम राम्रो कुरा हो दाजु, मलाई जहाँसम्म लाग्छ।
है, ठिक छ, हामीले केही नयाँ ट्राई गर्दैछौँ अनि केही नयाँ चिजहरू अझै आउन बाँकी नै छ। We are trying out for a reality show Rap Champions होइन, I'm the rap champions. अब बिस्तारै सबै कुराहरू हुन्छ। यही विषयमा चाहिँ आज हामी हुन्छ नि कुराकानी गर्न पनि लागेको थियौँ र केही कुराहरू राख्न पनि पायौँ र केही कुराहरू राख्न पनि पाएनौँ, किनभने तपाईँहरू जस्तो वेल विसेसहरूको कल त लिनु पऱ्यो होइन, लिन पाएन भने फेरि मन दुख्छ होइन, हाम्रो पनि मन दुख्छ होइन। अब रक्षा यहाँ छ, रक्षालाई के भन्न चाहनुहुन्छ छोटो मिठो?
म चाहिँ दाजु अब आज तपाईँसँग त अब हिजो नि भर्खर कुरा भएको है, अब म चाहिँ हाम्रो रक्षाजीसँग कुरा गर्नु खोजेको, साह्रै इमोसनल हुनुहुँदो रहेछ अरे क्या।
ओके, या
हजुर, अलिकति चाँडै भइ नै हाल्छु।
अब साह्रो इमोसनल हुनुहुँदो रहेछ, साह्रो नकराउनु होला है उहाँलाई अरे क्या दाजु मेरो तर्फबाट।
इमोसनल मान्छे हुनुहुन्छ या। ए ल, म उहाँलाई कराउँदिनँ, म अलिकति
होइन, बिचरा कराउनु हुन्न उहाँले, कराउनु भए पनि अब मैले केही मिस्टेक बोल्यो भने सुटमा त्यो त अब मैले गाली त खानु परिहाल्छ होइन, मेरो लागि नै हो उहाँले कराउने चाहिँ, नभए त्यसरी चाहिँ कराउनु हुन्न उहाँले।
होइन होइन, मायाले गराउनु भन्नु है दाजु।
ल ल म मायाले कराउँछु हजुर होइन।
होइन, उहाँ त एकदम राम्रो हुनुहुन्छ वास्तवमा चाहिँ।
ओके, अब अभिले मलाई चिनाएको छ, म काममा स्ट्रिक्ट छु होइन, काममा
थाहा छ दाजु, थाहा छ।
काममा चाहिँ एकदम स्ट्रिक्ट हुनुहुन्छ है उहाँ, त्यसपछि बाहिर चाहिँ कुल के एकदमै।
अनि त्यही भएर अनि त्यही So okay Abhi, thank you very much.
हजुर,
यो टिभी एचडीलाई यसरी नै माया गर्दै गर्नु होला होइन होइन।
म सधैँ छु नि दाजु, सधैँ कलर हो नि दाजु, हामीलाई गिफ्ट छैन आज अरे क्या।
ओके ओके, हजुर हजुर, के भन्नुभयो?
गिफ्ट छैन तर
ए गिफ्ट,
हामी सधैँ कलर हो नि, गिफ्ट छैन दाजु
रेगुलर कलर अरे
गिफ्ट डेफिनेटली छ तपाईँहरूलाई।
हामीलाई।
अब तपाईँलाई म फ्री मुभी टिकट दिन्छु यदि तपाईँ यो टिभी एचडी आउनुहोस्, म तपाईँलाई एफक्युबबाट फ्री मुभी टिकट दुईजनाको लागि,
हामी तिन भाइ छौँ त दाजु, दिपेन दाई, म अनि मनोज भाइ।
ल म तिनैजनालाई प्रोभाइड गरिदिन्छु।
तिनजनालाई।
ल तपाईँ मलाई एक दिन अगाडि जानकारी दिनुहोस्, हामी आएको कारणले गर्दाखेरि ल तपाईँले फोन गर्नुभयो, हामी दिन्छौँ है त।
होइन दाजु, तपाईँ तर आज होइन एक्कासी छक्क परेमा पनि कल गरिराखेको हुन्थ्यो नि त सधैँ, अनि आज तपाईँ एक्कासी देखेँ मैले फेरि होइन, मेरोमा चाहिँ फेसबुकमा पनि कनेक्ट भइरहेको हुन्छ अनि हेरि पनि राखेको हुन्छ क्या 5 बजेपछि।
ए हजुर हजुर हजुर, त्यो खुसी लाग्यो नि हामी ब्याक देख्दाखेरि यसरी।
So thank you so much दाजु होइन, आइदिनु भयो यो कनेक्सन टिभीमा, म वेट गरिरहेको थिएँ है।
हजुर हजुर हजुर
सो कहिलेकाहीँ त्यस्तै हुन्छ, मलाई तपाईँलाई यो डाइलग भन्नु मन लागिरहेको थियो क्या, बाघ अब जहिले एक कदम पछाडि सर भन्दैमा अब डराएको होइन क्या, अब अगाडि आउनुको लागि होइन।
हजुर,
Welcome back है दाजु।
Thank you brother, thank you very much होइन। सो अब डेडिकेसनतर्फ लागौँ, टाइम त्यति छैन हामीलाई, सानो कुराकानी अझै भन्न बाँकी छ, त्यही भएर।
भइहाल्छ।
Okay, dedication.
A dedication to होइन अल यो connection seven seven family and colleagues, जतिजनाले माया गर्नुहुन्छ सबैजनालाई फेरि एकचोटि यो कनेक्सनलाई माया गरिदिनु भन्न चाहन्छु। अनि सारा टु एभ्री वान है गाइस, किप लभिङ है गाइस है। अनि
Okay, shout out to you as well, thank you very much, bye bye
Thank you so much.
thank you so much दाजु, By.
bye bye. Okay, हामीसँग अब धेरै समय पनि छैन रक्षा। ओके, अघि इमोसनल कुराकानी भयो, अलिकति भनिदिनु जस्तो सुटिङ गर्दाखेरि जुन आँखाबाट आँसु निक्लेर कसैले, अब you are into acting field as well होइन, अब मैले इन्टरभ्यू ल्याए जस्तो भयो जस्तै म सोध्छु यो पहिला पहिला अलिकति मान्छेले नौटङ्की भन्छ क्या, राइट?
हजुर, ए म पनि भन्नु चाहन्छु कि
के हो यो विषयमा केही जानकारी?
त्यही हो, त्यही त मैले चाहिँ अब मैले आँसु झार्दाखेरि चाहिँ क्यामेराको अगाडि नाटक गर्यो, ग्रिन स्क्रिन लगायो टाइपको दिइरहेको हुन्छ कि, त्यो चाहिँ एकदम बिल्कुलै होइन। होइन, मैले अरू अरू थोक पनि अरू जे गर्दाखेरि पनि एक्टिङ हो भनेर भन्छ कि प्लिज त्यो चाहिँ नभनिदिनु होला।
गलत।
तपाईँ मेरो ठाउँमा बसेर तपाईँले इन्टरभ्यू लिनु अनि त्यतिखेर चाहिँ थाहा हुन्छ कतिको गाह्रो हुन्छ भनेर।
थाहा हुन्छ होइन, त्यो मान्छेको इमोसनसँग होइन।
हजुर, एकदमै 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 म त अहिले सम्झ्यो भने नि त्यो रुनु कस्तो गाह्रो हुन्छ क्या, किनभने अब बिचरा जन्म दिने छोराछोरीले अब आमालाई त हेर्नु पनि उहाँहरूको त कर्तव्य हो, तर पनि नहेरेर यत्तिकै अब अनाथ आश्रममा छोडिदिने बाटोमा, त्यसो चाहिँ प्लिज नगरिदिनु होला चाहिँ भन्न चाहन्छु म।
ओके, सो रक्षाको त्यो भएर ओके ओके ओके, रक्षा आफ्नो पार्टमा राम्रो छ, I know her personally. So यस्तो जतिजनाले तपाईँलाई तिमीलाई पर्सनली चिन्छ, तिमीलाई पर्सनली चिन्दाखेरि उहाँहरूले राम्रो भन्दै पुग्यो क्या, किनभने नचिन्ने मान्छेले राइट रङ भन्न पाइयो क्या। जब तिमीसँग भेट हुन्छ, कुराकानी हुन्छ, अनि डिफ्रेन्सिएट त्यहाँ गर्दा पाउँछ क्या।
त्यो फर्स्ट एपिसोड चाहिँ जब अन एयर भएको थियो त्यतिखेर कति नराम्रो लाग्यो मलाई, मेरो यति नजिकको मान्छेहरूले पनि एक्टिङ गरे हो तैँले यस्तो भन्दाखेरि कि एकदमै दुःख लाग्यो क्या मलाई।
ओके, तर होइन, अब बिस्तारै सबै कुरा क्लियर आउट पनि हुँदैछ। It's not acting, it's a real emotion, जुन अब बिस्तारै तपाईँहरूले रक्षालाई चिनेपछि थाहा पनि हुन्छ होइन। Okay okay, will talk about एउटा कुरा जस्तो रक्षा, अब जस्तो लेट्स सपोर्टको कुराकानी भयो, पियुएल सोको बारेमा धेरैलाई जानकारी पनि छ होइन।
हजुर,
होइन, अब हामीले रियालिटी सोको लागि पनि we are focusing on it होइन, किनभने ऱ्याप भनेको यस्तो एउटा जनर हो कि which is really emerging right now.
तिम्रो rap Battle
Rap battle भन्दा पनि ऱ्याप सो हो जहाँ चाहिँ उहाँहरूले आफ्नो ट्र्याकमा चाहिँ आफ्नो ऱ्याप सङ भनौँ न, ऱ्याप चाहिँ प्रस्तुत गर्नुहुन्छ होइन।
हजुर,
So we are planning on that. र अर्को कुरा त्योभन्दा चाँडै चाहिँ I think we'll gonna go with beat boxing, जुन अघि भर्खर हामी कुराकानी गऱ्यौँ। हाम्रो नेपालको फर्स्ट बिट बक्सर हुनुहुन्छ निशान्त गौचन होइन, उहाँ आउनु भएको थियो। We are planning for 12 episode, जहाँ चाहिँ हामीले बिट बक्सर्सहरूलाई, नेपालमा बिट बक्सर्सहरू यति छ र नेपालमा मात्र होइन, इन्टरनेसनली बिट बक्सिङ एकदम फेमस छ। नेपालमा ट्यालेन्ट छ तर they are not getting the right platform होइन। अब युट्युबमा पनि भनौँ, युट्युबमा पनि त्यसरी भएको छैन अहिलेसम्म बिट बक्सिङ च्यालेन्ज होइन। र हामी एपिसोड वाइज लाँदाखेरि चाहिँ I think यो टिभीमा यो आयो भने चाहिँ we are planning it, लगभग भइ पनि सकेको छ। पर एपिसोड जान्छौँ, 4जना बिट बक्सर हुन्छ। सो यहाँ
हाम्रो नेपालमा धेरै ट्यालेन्टहरू हुनुहुन्छ तर उहाँहरूले चाहिँ प्लेटफर्म हजुर पाएको चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
वे पाएको छैन। So what we are planning is like per एपिसोडमा 4जना हुन्छ, 4जनाबाट चाहिँ एकजना विनर हुन्छ, will give a gift hamper. हामीले ठुलो चाहिँ गर्नु खोजे होइन, तर at least we are giving a chance कि बिट बक्सिङ पनि हुन्छ नि टेलिभिजन मार्फत आउन सक्छ। र किनभने सबैको आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ, सबैको ट्यालेन्टलाई हामी कदर गर्न सक्छौँ, गर्नु पनि पर्छ। किनभने रक्षाको जे ट्यालेन्ट छ त्यो मेरोमा नहुन सक्छ, मेरोमा जे छ हाम्रो क्यामेरा पर्सनकोमा नहुन सक्छ। सबैजना आफ्नो आफ्नो ठाउँमा एकदम इम्पोर्टेन्ट छ। किनभने हुन्छ नि हरेक कुरामा, जस्तो हाम्रो टेलिभिजनमा पनि each and every department is important भने जस्तै होइन, टेलिभिजन रन हुनको लागि र each and every person is important भने जस्तै। अब जस्तो म क्यामेरा पर्सन होइन, तर म क्यामेरा म्यान मेरो लागि जति नै इम्पोर्टेन्ट हुन्छ, मेरो लागि होस्ट त्यतिकै इम्पोर्टेन्ट छ, मेरो लागि न्युज त्यतिकै इम्पोर्टेन्ट हुन्छ, मेरो लागि एउटा हुन्छ नि फ्रन्ट डेस्क त्यतिकै इम्पोर्टेन्ट छ, मेकअप आर्टिस्ट त्यतिकै इम्पोर्टेन्ट छ। सो सबैजना त्यति इम्पोर्टेन्ट छ। त बिट बक्सिङ पनि त्यस्तै एउटा पार्ट हो जुन चाहिँ एकदम फेमस छ इन्टरनेसनली, नेपालमा ठाउँ पाएको छैन।
यो कहिलेबाट चाहिँ स्टार्टिङ हुँदैछ, कुनै आइडिया? यो बिट बक्सिङ
या यो within a month we are planning 12 episodes होइन। यो चाहिँ प्रोग्राम वाइज जान्छौँ अनि त्यसपछि चाहिँ let's see the feedback.
भन्नाले 12 episode मात्रै,
या 12 एपिसोड, किनभने यसलाई हामी लङ लान सक्दैनौँ होइन। अनि यो चाहिँ सिजन वाइज हुन्छ। If you get good feedback definitely we will definitely continue with second season. तर एटलिस्ट ट्राई त गरौँ होइन। यो टेलिभिजन किन डिफ्रेन्ट भन्दाखेरि यस्तै कुराहरूले हामी डिफ्रेन्ट हुन चाहन्छौँ। That's it Raksha होइन।
that's it, सकियो।
अब सो I think हामी अब कन्टिन्यू त हुँदैन हो।
छुट्टिने बेला भइसकेको छ,
अब रक्षा चाहिँ कोही कोही बेला आउँछ यो कनेक्सनमा, त्यो बेग्लै पाटो छ होइन। So you can watch me on PYL show जुन एभ्री डे एभ्री विक आइहाल्छ होइन। सो यो विकबाट आउँदैछ होइन। So definitely we gonna sign off. के भन्न चाहन्छु रक्षा लास्टमा?
कल गर्दै गर्नु होला यसरी नै कनेक्ट हुनुको लागि, त्यही भन्न चाहन्छु म।
या त्यति हो, त्यति हो।
अनि पासाङजीलाई पनि thank you भन्न चाहन्छु।
हजुर, हजुरलाई पनि Thank you.
त्यति हो।
हजुर खुट्टा ढोकेँ हजुर मैले। So okay guys, so we gonna sign off आजको लागि। सो भोलिदेखि रेगुलर होस्टहरू भइ नै हाल्छ। Raksha will be here sometimes. र अब तपाईँहरूलाई एउटा ब्युटिफुल सङ हामी छोड्छौँ and we both will be signing off. Take care, have a nice evening, take care, keep on watching Yoho TV HD.
Bye bye, take care.